यतिको फिल्म स्टोरी नेपाली बजारमा आयो भने नेपाली, हामी नेपाली जनताले एकदम राम्रो इन्जोय गर्ने, एकदम राम्रो मार्केट पाउनेछ। अनि स्पेसली पूजा दिदीको एकदम रोल पनि मन पर्यो। Thank you.
कस्तो लाग्यो फिल्म?
विशाल दाइ यार के गरे यार तपाईँले त्यो
पछाडि
यो बुम तल सार्नु अलिक दादा, अलिक तल सार्नु।
सब माथि भयो त। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो मुभी?
ठिक छ, डर लाग्यो तर डर लाग्यो क्या।
तल गर न, त्यसरी माथि गरेको।
फोटो अहिले हामी बाहिर आउँछौँ, फोटो खिच्न फेरि आउँछौँ। अहिले चाहिँ सोध्ने मात्रै चलचित्र कस्तो लाग्यो?
धेरै बोल्दैन। कस्तो लाग्यो?
कति माथि गरेको दादाले? के गरेको गरेको?
ओ तल आउन न यार, सबैले खिच्नु पर्यो नि त नि। भित्रै पुगिसक्यो यार।
बुम माथि भएको दादा।
आउँदैन त।
दिनेश दाई।
फिल्म राम्रो लाग्यो होइन, तर कस्तो भने कमेडी कलाकार होइन, तर अलिकति फरक सिनारी देख्यो, तर खुसी लाग्यो, राम्रो लाग्यो। पहिला कमेडी तर लास्टमा पैसा वसुल भयो, लास्टमा ट्विस्ट रहेछ होइन, त्यो चाहिँ खुसी लाग्यो।
राम्रो लाग्यो, राम्रो लाग्यो। हजुर, फोटोग्राफी चाहिँ
बाहिर आउँछ फेरि।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
मान्छे दुईटा हुन्छ भने
पूजा र आकाशजीको केमिस्ट्री कस्तो लाग्यो? पूजा र आकाशजीको केमिस्ट्री
एकदम ठिक छ।
कमेडी मुभी छ, लभ स्टोरी रहेछ, अलिकति आत्माको कथा नयाँ स्टोरी रहेछ होइन। सबैले झल्काएको छ, एकदमै राम्रो नयाँ एकदम।
दिदीलाई कस्तो लाग्यो?
के मन पर्यो हजुरलाई?
रुनु भएको छ उहाँ त, रुनु भएको छ।
धेरै राम्रो लभ स्टोरी, कमेडी सबै थियो।
धेरै राम्रो छ मुभी। हजुरको एक्टिङ
ए हजुर, thank you very much.
Full of suspense एकदम राम्रो।
कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो।
एकदम राम्रो रेस्पोन्स आएको छ, एकदम खुसी लागिरहेको छ। लभ you all. हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला। आज हामीले धेरै माया पाएको छ, भोलि पनि झन् माया पाउनेछ, पर्सि पनि झन् माया पाउनेछ नि।
हो नि,
भन्नु न।
होइन हो, म त भर्खर उठेको, निन्द्रामै छु। दौडेर आएको यहाँ बोलाएर दर्शकहरू आउँदै हुनुहुन्छ। मुख्य कुरा मलाई एकदम खुसी लागेको छ, दर्शकहरूले एकदम मनोरञ्जन लिनुभएछ, त्यही नै कुरा हो। हामीले त्यो दुःख गरेको, रात रात सेको, भोकै निन्द्रै काम गरेको सबै बिर्सियो अहिले चाहिँ।
आकाशजीलाई चाहिँ कस्तो फिल भइरहेछ?
आकाशजीलाई चाहिँ एउटा स्ट्याटस लेख्नु लेख्नु जस्तो लाग्छ।
लेखिदिनु मैले धेरै पोस्ट गरेको छु फेसबुकमा पनि, जस दर्शकहरूले जस हलमा आएर एकदमै भिडभाड बढेको छ, रामकानी राम्रो मन पराउनु भएको छ। अब खोजेको चिज त्यही हो, हामीले होइन अझै पनि राम्रो राम्रो काम गर्नेछौँ। यसरी नै हलसम्म आएर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई।
यति धेरै दर्शकको माया पाइयो चाहिँ अब I love you.
I love you, my audience love you.
मैले भन्दा पनि दर्शकहरूलाई कस्तो लाग्यो भन्ने कुरा ठुलो कुरा हो।
कस्तो लाग्यो रहेछ दर्शकहरूले हेरिदिनु भयो होला?
सुनिहाल्नु भयो।
यहाँ भन्दै हुनुहुन्छ दाइ, के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त एकदम झक्कास लागेको नि।
सबैभन्दा राम्रो के लाग्यो हजुरलाई पार्ट, के कुरा मन पऱ्यो रामकानीमा?
रामकाहानीमा एउटा कहानी नै क्रिएसन भयो,
जस कहानी भन्न लायक छ,
एकदम।
के चाहिँ सम्झनु भयो तपाईँ?
उता राख्दै मैले
यसमा अब फिल्म हेर्दाखेरि पहिलो सुरु एउटा इन्जोयमेन्ट अर्कै तरिकाले भइरहेको थियो, तर लास्टमा गएर हल्का अब वान एउटा अपोजिट आउँदाखेरि त्यो मन पऱ्यो।
ओके, यहाँ दिदीले पनि के कमेन्ट गर्दै हुनुहुन्थ्यो भनिदिनुहुन्छ? यहाँ त सबैको पूजा यही हुनुहुन्छ, आकाश माग्ने के भन्नुहुन्छ?
नभन्नु।
ठिकै लाग्यो, हाँस्नुभयो, रुनुभयो कि भएन?
हजुरको मन डर रहेछ।
यता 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 हजुरहरूले हेर्नुभयो, मुभी हेर्नुभयो, कस्तो लाग्यो, के भन्नुहुन्छ? पूजा, आकाश, माग्ने यहाँ के बोल्ने?
यताबाट लिएर आउनु न।
यहाँ अघि दिदीले भन्दै हुनुहुन्थ्यो, यहाँ आइले हेर्नु एकदमै हँसाउनु के भन्नुहुन्छ तपाईँहरू?
माग्ने दाइ सोध्नु अहिले जान्छ ल।
सबैलाई।
कतिको हँसाउनु सफल हुनु?
धेरै नै हाँस्नु भयो। अब मैले धेरै अपेक्षा त गरेको थिएन, ठिकै ठिकै भयो होला भन्ने मात्रै थियो, तर वाह गजब भएछ।
गजब भएछ। तर तपाईँले याद पनि गर्नुभयो अरे कुन पञ्चलाई सानो सानो क्लिपहरू हेरिराख्दाखेरि चाहिँ त्यो याद
हेरिराख्दाखेरि त एकदमै मैले अब गएर हेरेँ, दर्शकहरूसँग लुकेर पछाडिबाट कुनमा हाँस्नुहुन्छ, कुनमा ताली बजाउनुहुन्छ, यो सबै कुरा मैले हेरेँ। हामीले त बिर्सिसकेका हुन्छौँ धेरैवटा सिनहरू त, अब किनकि धेरै भयो, यो फिल्ममा के गरेको छ भन्ने पनि बिर्सिँदै गएको हुन्छ। हेरेपछि फेरि पुनः ताजै हुन्छ।
छक्का पन्जामा त अब निकै हँसाउने मान्छे, कतै कमी भए अथवा बढी भयो के भन्नु, दर्शकले चाहिँ के भन्नु, बाँध्नु भयो होला दर्शकले पक्का।
खै त्यो चाहिँ दर्शकले भन्ने कुरा हो, तर म चाहिँ पूर्ण रूपमा सन्तुष्ट छु। छक्का पन्जा 1, छक्का पन्जा 2, यो चाहिँ नि छक्का पन्जा 2.5, अब हाम्रो छक्का पन्जा 3 आउँदैछ भनेको यो बराबरीकैमा आएछ।
हस्, thank you so much.
Response चाहिँ कस्तो पाउनु भयो दाइ दर्शक?
एकदमै धेरै राम्रो, धेरै राम्रो, धेरै धेरै दर्शकहरूले अब भर्खरै पनि भन्नुभयो एकदम जे होस् फिल्मले धेरै हँसाउने पनि रहेछ, अन्तिममा रुवाउने पनि रहेछ भन्ने कुरा। अब यहाँ के भइरहेछ भने निस्किने बेला चाहिँ रोएर निस्क्यो भने त्यो हँसाएको चाहिँ बिर्सियो नि।
तपाईँ चाहिँ कतिचोटि रुनुभयो फिल्म हेरेर?
फिल्म हेरेर अलिअलि रुन्छु कि रुन्छु कि जस्तो हुँदो रहेछ, तर रोइ त
छेउछाउमा बस्ने दर्शकहरू साथीहरू कतिको रुनुभयो?
धेरै रोए, धेरै रोए। जस्तो मैले याद गरेको चाहिँ मैले हेरिरहेकै त्यो थियो कि त्यो एकदम सेन्टिमेन्टल सिन चाहिँ लास्टमा चाहिँ त्यो अलिकति चलिरहेको हुन्छ, अनि फिल्म सकिने बेला त यहाँ सकिन्छ भन्ने हामीलाई थाहा छ नि त। अब ठ्याक्क बत्ती बल्दा हलमा चाहिँ यस्तो म चाहिँ दर्शकतिर हेर्छु कि के गर्दैछन् भनेको सबैजना पुरा पुसेर ओरेर बाहिर निस्किन रेडी भइरहेको हुन्छ कि सबैजना।
कस्तो फिल भयो त्यतिखेर दाइलाई?
एकदम अब फिल्मले छोयो होला भन्ने लाग्छ।
हुन्छ, thank you दाइ।
Thank you very much.
Nice to meet you दाइ।
Photo photo.